समादरणीय भक्त भागवतहरू, हामीले हिजोको प्रसङ्गमा महाभारतको युद्ध सुरु भइसकेको छ र युद्ध अन्तर्गत रहेर तेस्रो दिनसम्म के के घटनाहरू भए, कस्ता कस्ता घटनाहरू भए, कसको मृत्यु भयो, यस प्रकारका विविध घटनाहरू हामीले श्रवण गर्यौं। विराटका दुई पुत्रहरूको मृत्यु भयो, उत्तर र श्वेत नाम गरेका। विराटका अब एक पुत्र बाँकी छन्, शङ्ख नाम गरेका। त्यसैगरी भीमसेनले सात भाइ छोराहरूलाई 14 भाइ छोराहरूसँग, धृतराष्ट्रका 14 भाइ छोराहरूसँग एक्लै युद्ध गर्दै थिए र 14 भाइ मध्ये सात भाइको एकैपटक यस प्रकार वध गरिदिए। सात भाइको वध भइसके पछाडि शेष रहेका सात भाइहरू त्यहाँबाट भागेको प्रसङ्ग आदि हामीले श्रवण गर्यौं। यस प्रकार युद्ध दुवै पक्षमा भएका छन्। कति रथीहरू मरे, कति अतिरथीहरू मरे, महारथीहरू, यस प्रकार सबको मृत्यु हुँदैछ। घोडसवार, पैदल आदि सेनाको मृत्युको कुनै गणना नै छैन, सारथीहरूको मृत्युको कुनै गणना नै छैन। एकै रथीको एकै दिन ती तीनजनासम्म सारथीहरूले मृत्यु प्राप्त गरेका छन्। यस प्रकार युद्ध भयङ्कर रूपमा चलिराखेको छ। तेस्रो दिनसम्मको युद्धका कथा प्रसङ्गहरू हामीले हिजोको सत्रमा श्रवण गर्यौं। आजबाट चौथो दिनको युद्धको प्रसङ्ग हामीले श्रवण गर्छौँ। चौथो दिन जब युद्ध सुरु हुनुभन्दा अगाडि दुवै सेनाहरूले व्यूह निर्माण गरेर यस प्रकार जब रात्रिको समय बित्यो, भोलिपल्ट बिहान भयो, सूर्योदयभन्दा अगाडि भीष्म कौरव सेनाको अग्रभागमा स्थित भएर समग्र सेनाले चाहिँ वरिपरिबाट यस प्रकार भीष्मलाई घेरेका छन् अनि शत्रुहरूप्रति मनमा बडो क्रोध लिएर यस प्रकार भीष्मका चारैतर्फबाट द्रोण, दुर्योधन, बालिक, दुर्मर्षण, चित्रसेन, जयद्रथ अनेक नरेशहरूको विशाल वाहिनी साथमा लिएर यस प्रकार अगाडि बढेका छन्। दुवै पक्षले चाहिँ आफ्ना आफ्ना व्यूह निर्माण गरेका छन्। कुरुश्रेष्ठ धर्मराज युधिष्ठिरले प्रथम दिनको युद्ध समान व्यूह निर्माण गर्नुभएको छ। यस प्रकार क्रौञ्चादि व्यूह निर्माण गरेर भलिभाँति अगाडि युद्ध सुरु भयो। दुवै पक्षका युद्ध चौथो दिनको युद्धमा र दुवै पक्षका सेनाहरू एकअर्काको वध गर्ने अभिप्रायले, एकअर्कालाई मार्ने अभिप्राय लिएर एकअर्काको रगतको प्यासी बनेर यस प्रकार युद्धमा होमिएका छन्। भीष्म एवं अर्जुन दुवै पक्षबाट धनुषको भयङ्कर टङ्कार गर्दै दैन्य रहित भएर द्वैरथी युद्ध हुन लाग्यो। कौरव एवं सृञ्जय वीर तथा अनेक व्यक्तिहरू रोकिएर हेर्न लागे त्यो भयङ्कर युद्धलाई। र द्रोणपुत्र अश्वत्थामा, भूरिश्रवा, शल्य, चित्रसेन तथा शल्यका छोराहरूले यता आफ्ना पिता अर्जुन र भीष्मको युद्ध हुँदै गर्दा भीष्मको रक्षाका लागि भनेर अनेक प्रकारका महारथीहरू, नरेशहरू भीष्मका पक्षबाट लड्न आएको देखे पछाडि अभिमन्यु चाहिँ यस प्रकार आफ्ना पिताको रक्षाका लागि भनेर दौडिएर जान्छन्। अभिमन्यु आफ्ना पिताका लागि रक्षाका लागि भनेर आफ्नो वेगशाली घोडाले तानेको रथमा जब दौडिएर जान्छन्, स्वयं अश्वत्थामा, भूरिश्रवा, शल्य, चित्रसेन र शल्यका पुत्रहरू चाहिँ यस प्रकार सुभद्रा कुमार अभिमन्युलाई अगाडि बढ्नबाट रोक्न भनेर बाटो छेक्न जान्छन्। जसरी सिंहको बच्चा चाहिँ 5 हात्तीसँग एकसाथ लडे जसरी सुभद्रा कुमार अभिमन्यु पनि यी 5 महारथीहरूसँग एक्लै लड्न लागे। 16 वर्षको आयु थियो सुभद्रा कुमार अभिमन्युको। र यस प्रकार त्यहाँ भयङ्कर युद्ध हुन लाग्यो। अभिमन्यु कौरव सेनालाई चाहिँ हरेक हिसाबले पीडा दिँदै आफ्ना सैनिक का साथ चाहिँ यस प्रकार अगाडि बढ्दै थिए। तब कौरव सेनाहरूलाई तितर बितर गराउँदै अनेक हिसाबले चाहिँ पीडित गराएर यी पञ्च महारथीहरू अश्वत्थामा, भूरिश्रवा, शल्य, चित्रसेन, शल्यका अनेक छोराहरू यी सबैलाई यस प्रकार चाहिँ सुभद्रा कुमार अभिमन्युले चाहिँ त्यो पीडित गरेर अगाडि बढ्दै गरेको देखे पछाडि कौरव सेना चाहिँ पुरै कौरव सेना अगाडि बढ्न लागे, घेर्न लागे अभिमन्युलाई।
अश्वत्थामालाई र शल्यलाई अश्वत्थामालाई एक बाणले, शल्यलाई 5 बाणद्वारा घाइते गरिदिएर शलको जो ध्वज छ त्यो ध्वजलाई चाहिँ त्यो 8वटा चाहिँ दिव्य बाणहरूद्वारा एकसाथ काटिदिएर 8 टुक्रा बनाएर छिन्न भिन्न गरेर स्वर्ण दण्ड विभूषित महाशक्तिको प्रहारद्वारा चाहिँ भूरिश्रवाले जब अभिमन्युलाई त्यो विदीर्ण गर्न खोजे तब ती महाशक्तिलाई पनि चाहिँ छिन्न भिन्न गरिदिएर यस प्रकार जो अभिमन्यु छन् बडो दिव्य चाहिँ यस प्रकार पराक्रम देखाउँदैछन्। शल्यले त्यो समरभूमिमा बडो वेगशाली बाण प्रहार गर्दै थिए, तर अर्जुन पुत्र अभिमन्यु तीव्र बलद्वारा अनेक ती शल्यले प्रहार गरेका चाहिँ सबै प्रकारका ती तीरहरूलाई तहस नहस गर्दै थिए। त्यति मात्र नगरेर के भयो त भन्दाखेरि अभिमन्युले एक साथ चाहिँ चारै घोडाहरूको वध गरिदिए शल्यको। भूरिश्रवा, शल्य, अश्वत्थामा र सोमदत्त पुत्र शल्य यी सबै चाहिँ के छन् भन्दा अत्यन्त क्रोधमा भरिएर युद्ध गर्दैछन्, तर अभिमन्युको बाहुबललाई रोक्न कुनै हिसाबले सकेनन्। तब दुर्योधन प्रेरित भएर त्रिगर्त एवं केकेय सहित मद्र देशका 25,000 योद्धाहरू चाहिँ शत्रुवधको इच्छा राखेर पुत्र सहित किरीटधारी अर्जुनलाई, अभिमन्यु र अर्जुनलाई घेर्न भनेर गए। सबै धनुर्वेदका प्रधान ज्ञाता एवं युद्धस्थलमा शत्रुहरूका लागि अजय समान 25,000 योद्धा एक साथ रथ र हात्तीमा चढेर यस प्रकार अभिमन्यु र अर्जुनलाई घेर्न भनेर गए। पिता पुत्र महारथी अर्जुन एवं अभिमन्यु चाहिँ शत्रुहरूद्वारा घेरिएको देखे पछाडि पाञ्चाल राजकुमार सेनापति धृष्टद्युम्न कैयौँ हजार हात्ती एवं रथका साथ सयौं हजारौं चाहिँ त्यो घोडसवार एवं पैदल सेनाको विशाल बाहिनी अगाडि बढाउँदै क्रोधपूर्वक धनुषको टङ्कार गर्दै चाहिँ मद्र एवं कैकेय सेनामाथि आक्रमण गर्न भनेर लागे। अनि पाञ्चाल वंशी जो धृष्टद्युम्न अर्जुनको अगाडि जब अर्जुनको रक्षा गर्न भनेर अनेक सेनाहरूलाई आक्रमण गर्दै यसरी विशाल बाहिनी लिएर गए, कृपाचार्यले पचासौं हजार घोडसवार एवं रथीहरूको सेनाका साथ धृष्टद्युम्नलाई रोक्न भनेर आए। तत्पश्चात 10 बाणद्वारा मद्रदेशीय 10 योद्धाहरूलाई मारेर तुरन्त चाहिँ कृतवर्माको पृष्ठ रक्षकलाई चाहिँ के भयो त भन्दाखेरि धृष्टद्युम्नले मारिदिए। अनि धृष्टद्युम्नले कृपाचार्य यसरी चाहिँ रोक्न आएको देखे पछाडि कृपाचार्यको यो काँधमा चाहिँ जहाँ यो पाखुरा र छाती जोडिएको यो स्थानमा बडो वेगले एक तीर प्रहार गरे। तत्पश्चात शत्रुहरूलाई सन्ताप दिने पाण्डव सेनापति धृष्टद्युम्नले के गरे त भन्दाखेरि पौरव पुत्रलाई चाहिँ त्यही एकदम तिखा तिखा बाणहरू प्रहार गरेर पौरव पुत्रको वध गरिदिए। शलका पुत्रले 30 बाणद्वारा चाहिँ धृष्टद्युम्नलाई घाइते गराउन भनेर प्रहार गरे। धृष्टद्युम्नलाई पनि केही बाणहरू गएर लाग्यो भने सारथी पनि घाइते भए। यस प्रकार घाइते भए पछाडि महाधनुर्धर धृष्टद्युम्न अत्यन्त चाहिँ क्रोधित भएर विशाल भल्ल चाहिँ यस प्रकार धनुषमा राखेर बडो वेगले प्रहार गरे। शलपुत्रको धनुष टुक्रा टुक्रा भयो। तत्पश्चात 25 बाणद्वारा शलपुत्रलाई घाइते गरिदिएर घोडा एवं पृष्ठ रक्षक दुवैलाई चाहिँ मारिदिए। 4 घोडा र 2 पृष्ठ रक्षकलाई यस प्रकार मारिदिइसके पछाडि घोडा पनि मरे। अब शलपुत्र रथमा चाहिँ घोडा पनि छैनन्, पृष्ठ रक्षक पनि छैन। के छ त भन्दाखेरि त्यो रथीहरू जो छन्, रथीहरूले चाहिँ ढाडपट्टि रक्षा गर्न भनेर दुईजना पृष्ठ रक्षक राख्ने गर्छन्। अब महारथीहरू छन् भने उनीहरूले नराख्न पनि सक्छन्, तर रथीहरूले चाहिँ पछाडिबाट कसैले आक्रमण गर्ला भनेर पृष्ठ रक्षक ढाडको रक्षा गर्नका लागि दुई धनुर्धरहरू राख्ने गर्छन्। त्यो चाहिँ यहाँ जो जुन 17 अक्षौहिणी सेनामा ती पृष्ठ रक्षकहरू तिनीहरू गनिएका थिएनन्, किनभने पृष्ठ रक्षकहरू प्राय युद्ध गर्दैनन्। यदि कसैले आफ्ना स्वामीलाई आक्रमण गर्न लाग्यो भने प्रत्याक्रमण मात्र गर्छन्, मतलब स्वामीको रक्षाको लागि मात्र उनीहरूले चाहिँ ध्यान दिन्छ। अनि यस्ता पृष्ठ रक्षकहरू यस्ता यस्ता मरेको त त्यहाँ हिसाबै रहेन, यी सबै गनेर हो त्यो करोडौँ पुग्ने त्यहाँ मृतकहरूको सङ्ख्या। तत्पश्चात घोडा पनि मरे, अब पृष्ठ रक्षक पनि मरे।
अनि शलका पुत्र महामना, शलका पुत्रले चाहिँ महामना धृष्टद्युम्नका पुत्रलाई चाहिँ देख्छन् अलि पर, तुरन्त हातबाट चाहिँ तरबार निकालेर अत्यन्त भयंकर त्यो तरबार लिएर चाहिँ पाञ्चाल राजकुमार धृष्टद्युम्नतर्फ दौडदै जान्छन्, धृष्टद्युम्न पुत्रलाई वध गरिदिन्छु भनेर। त्यो दीप्तिमान शलपुत्र यसरी दौडदै आएको देखे, हातमा नाङ्गो तरबार लिएर साक्षात यमराज चाहिँ अब मृत्युदण्ड दिन आयो जसरी के भयो त भन्दा अब पाञ्चाल राजकुमार सेनापति धृष्टद्युम्न तुरन्त क्रोधपूर्वक गदाले आघात गरेर के गरे त भन्दाखेरि त्यो शलपुत्रको चाहिँ त्यो टाउकोलाई चाहिँ काचाक किचेक पाचाक पिचेक पारेर मारिदिए। यस प्रकार चाहिँ त्यो गदाद्वारा मृत्यु भयो शलपुत्रको। यसरी शलपुत्र मरे पछाडि हातमा जुन तरबार थियो त्यो तरबार समातेको समातेकै शरीर चाहिँ भुइँमा डङरङ्ग पल्टियो वेगपूर्वक। यस प्रकार पाञ्चाल राजको भयानक पराक्रमी पुत्र महामना धृष्टद्युम्नले के छ त भन्दा गदाको अग्रभागले शलपुत्रलाई मारेर चाहिँ बडो प्रसन्न भए। त्यहाँ महाधनुर्धर महारथी राजकुमार मरे पछाडि त सारा त्यो कौरव सेनामा महान हाहाकार मचिन लाग्यो। त्यो आफ्नो छोरा मरेको देखेर चाहिँ संयमन कुमार शल बडो कुपित भएर रणदुर्मद पाञ्चाल राजकुमार धृष्टद्युम्नमाथि बडो वेगले चाहिँ आक्रमण गर्न लागे। युद्धमा उन्मत्त भएर चाहिँ यस प्रकार दुवै शूरवीर अब समरभूमिमा भिड्न लागे। कौरव पाण्डव दुवै पक्षका समस्त भोपालहरू त्यो युद्ध देखेर बडो आश्चर्यचकित हुन लागे। शल र चाहिँ यस प्रकार धृष्टद्युम्न एकअर्कासँग लडेका छन्। शल चाहिँ आफ्नो पुत्रको मृत्युको क्रोधमा भरिएर प्राणको आश त्यागिदिएर म मरे पनि केही भएन तर यसलाई मैले दण्डित गर्छु, यस प्रकार युद्ध गर्न भनेर लागेका छन्। धृष्टद्युम्न एवं शल्य आदि दुवै पक्षका वीरहरू चाहिँ एकअर्कासँग बडो वेगले चाहिँ यस प्रकार लड्न लागेका छन्। त्यही समयमा के भयो त भन्दा राजा शल्यले युद्धस्थलमा चाहिँ बडो पहेँला रङका एकदम तीक्ष्ण खालका चाहिँ भल्ल नाम गरेका बाणहरू धृष्टद्युम्नलाई प्रहार गर्न लागे। धृष्टद्युम्नका धनुषहरूलाई टुक्रा टुक्रा पारिदिन लागे। यस पश्चात जसरी चाहिँ त्यो धृष्टद्युम्नमाथि रणभूमिमा बलको वर्षा चाहिँ यसरी हुन लाग्यो जसरी विशाल भयंकर चाहिँ गर्जन सहित त्यो पर्जन्य वर्षा भएको जल वर्षा, आकाशबाट चाहिँ जसरी पानी दर्किन्छ त्यसरी बाणको वर्षा गरेर चाहिँ सबैतिरबाट धृष्टद्युम्नलाई ढाकिदिए। तत्पश्चात धृष्टद्युम्न पीडित भएर क्रोधमा भरिएर अभिमन्यु एवं मद्रराज जो त्यो धृष्टद्युम्न पीडित भए पछाडि एकदम क्रोधमा भरिएका थिए धृष्टद्युम्न। तर के छ भन्दा त्यो बाणले ढाकिएका कारण के गर्ने कसो गर्ने तयारी गर्न खोज्दै थिए। धनुष पनि तीन टुक्रा भएको छ, अर्को धनुषमा प्रत्यञ्चा चढाउँदै थिए। त्यतिखेर के भयो भने त अभिमन्युले यस्तो स्थिति देखे पछाडि अभिमन्यु पनि बडो क्रोधले चाहिँ मद्रराज शल्यको रथतर्फ बडो वेगले आक्रमण गर्दै अगाडि बढे। मद्रराजको निकट पुगेर चाहिँ तत्पश्चात अर्जुन कुमार अभिमन्युले चाहिँ राजा शल्यलाई अनेक बाणहरू प्रहार गरेर घाइते गराइदिए। रथमा चाहिँ त्यो रथबाट चाहिँ हुर्रिएर त्यो रथमा जुन छत्र टाँग्ने ध्वजा टाँग्ने जुन डन्डी हुन्छ त्यसमा त्यो समात्न पुगे। तत्पश्चात अभिमन्युले यस प्रकार आक्रमण गर्दै शल्यलाई चाहिँ रथबाट चाहिँ विचलित गराएको देखे पछाडि अनेक प्रकारले चाहिँ ती दुर्योधनका भाइहरू धृतराष्ट्रका छोराहरू चाहिँ अभिमन्युलाई बन्दी बनाउने इच्छाले एक साथ चाहिँ 8 भाइहरू तीव्रगामी रथ अनि एवं अनेक रथी र गजसेनाका साथ अगाडि बढे र मद्रराज शल्यलाई चारै तर्फबाट घेरेर यस प्रकार अब अगाडि बढ्न लाग्यो अभिमन्युलाई बन्दी बनाउने भनेर। दुर्योधन, विकर्ण, दुशासन, विविंशति, दुर्मर्षण, दुःसह, चित्रसेन, दुर्मुख, सत्यव्रत, पुरुमित्र यी सारा चाहिँ मद्रराजको रथको रक्षा गर्दै अब त्यो अभिमन्युलाई बन्दी बनाउने हिसाबले घेरा हाल्न लागे। यी 10 महारथी पुत्रहरू मनमा बडो क्रोध चाहिँ भरिएर यस प्रकार अभिमन्युलाई आक्रमण गर्न गएको देखे पछाडि भीमसेनले यो देख्नुभयो। भीमसेनले यो देखिसके पछाडि भीमसेन पनि बडो वेगले रथ लिएर अभिमन्युको रक्षाका लागि भनेर अगाडि बढ्नु। भीमसेनका साथमा चाहिँ द्रुपद पुत्र धृष्टद्युम्न, माद्रीकुमार पाण्डुपुत्र नकुल सहदेव, 5 भाइ द्रौपदी कुमार, यी सबै महारथीहरू चाहिँ एकसाथ अगाडि बढे अभिमन्युको रक्षाका लागि भनेर। यस प्रकार एकअर्कालाई नाना अस्त्र शस्त्र प्रहार गरेर चाहिँ भयंकर युद्ध भएको छ। सबै चाहिँ के छन् त भन्दा सबैजना परस्पर एकअर्कालाई गाली गर्दै, एकअर्कालाई अनेक प्रकारका दुर्वचन प्रयोग गर्दै, अनेक प्रकारका अस्त्र शस्त्र प्रहार गर्दै एकअर्कालाई किल्चिएर चाहिँ निमेट बनाउने, धुलो बनाउने प्रयासमा लागेका छन्। अभिमन्युले समरभूमिमा सत्यव्रत एवं पुरुमित्रलाई 10-10 बाण प्रहार गरेर पूरा घाइते बनाइदिए। तत्पश्चात नकुल र सहदेवले आफ्ना मामा शल्यलाई चाहिँ अनेक बाणहरू प्रहार गरेर चाहिँ पुरै घाइते बनाइदिए र भाग्न पर्ने बाध्यता बनाइदिए। दुर्योधनले यो देखे पछाडि बडो कुपित भएर चाहिँ मगध देशीय 10,000 हात्तीको वेगशाली सेना चाहिँ युद्धका लागि अगाडि लगायो। त्यो गजसेनाका साथ मगधहरू चाहिँ यता अभिमन्युलाई आक्रमण गर्न, नकुल र सहदेवलाई आक्रमण गर्न आउँदैछन् भनेर देखे पछाडि त्यो 10,000 हात्तीको वेगशाली सेना तब भीमसेन चाहिँ के भयो त भन्दाखेरि भीमसेन रोक्न भनेर गए। तब दुर्योधनले चाहिँ भीमसेनमाथि नै त्यो 10,000 गजसेनाका साथ दुर्योधनले आक्रमण गर्यो। त्यो गजसेनालाई देखे पछाडि भीमसेन हातमा गदा लिएर सिंह समान गर्जना गर्दै रथबाट भैँमा झरे। अब रथबाट भैँमा झरेर विशाल गदा लिएर चाहिँ हातमा त्यो फलामको विशाल भारी गदा लिएर चाहिँ मुख आ गरेर काल समान चाहिँ गदा यसरी घुमाउँदै त्यो गजसेनातर्फ दौडिए। यसरी चाहिँ जब गजसेनातर्फ चाहिँ विशाल त्यो गदा घुमाउँदै दौडियो, बलवान महाबाहु भीमसेन वज्रधारी इन्द्र समान हात्तीहरूको संहार गर्दै चाहिँ त्यो रणभूमिमा यसरी विचरण गर्न लागे। मन एवं इन्द्रियलाई कम्पित गराउने गर्जन गर्दै भीमसेनले त्यो भीषण गर्जना गर्दै हात्ती जुन एकत्र भएका थिए ती 10,000 हात्तीको सेनामा यसरी प्रवेश गरे। त्यो जहाँ जहाँ गदाको चोटले लाग्छ, कसैको पेटमा, कसैको शिरमा, कसैको पृष्ठभागमा, त्यो एकपटक गदाले लागे पछाडि हात्तीहरू चाहिँ निश्चेष्ट भएर लड्थे। हात्ती सहित त्यो हात्तीका माथि सवार भएका 5 जना 7 जना माउते सहितका सेनाहरू भैँमा पछारिन्थे, तिनलाई तिनै हात्तीहरूले च्यापेर मर्थे। यस्तो भयानक एकदम चाहिँ त्यो दर्दनाक स्थिति त्यहाँ पैदा भयो। यस प्रकार सारा त्यो गर्जना यस्तो भयले निश्चेष्ट समान हुन लागे। हात्तीहरू त्यो भीमसेन दौडेर आएको देखेर मानौ एकदम तेजगामी चाहिँ त्यो सिंह, एकदम वीर सिंहले चाहिँ सिंहिनीले चाहिँ आफ्ना बच्चाहरूको, आफ्ना ती डमरूहरूको रक्षाका लागि भनेर हात्तीको बथानमा आक्रमण गर्दा हात्ती जसरी भयभीत भएर चाहिँ भाग्छन्, त्यस्तै स्थिति त हात्तीहरू भाग्न लागे। त्यहाँ 10,000 त्यो हात्ती सेना त तितर बितर हजारौंको संख्यामा यस प्रकार मार्न लागे। द्रौपदीका 5 भाइ पुत्रहरू महारथी अभिमन्यु, नकुल, सहदेव तथा धृष्टद्युम्न यी सबै भीमसेनको चाहिँ अब पृष्ठभाग रक्षा गर्दै, भीमसेन त दायाँ बायाँ नहेरी गदा घुमाउँदै हात्तीहरूलाई प्रहार गर्दै अगाडि दौडिहाले। त्यो यस्तो स्थिति भयो, हात्तीहरू आफै चाहिँ मानौ जस्तो मान्छेको मानवको चाहिँ मान्छेको ठुलो पंक्ति हिँड्दैछ, कुनै साँडे वेगले दौडिएर आयो भने मान्छेले कसरी बाटो छोड्छन्, त्यसरी हात्तीहरू भीमसेनले त्यो गदा घुमाएर हिँड्दाखेरि हात्तीहरू आत्तिएर चाहिँ बाटो छोड्न लागे। अब कतै पछाडिबाट चाहिँ ती हात्ती सवार सेनाले चाहिँ भीमसेनमाथि आक्रमण गर्लान् भनेर द्रौपदीका 5 भाइ पुत्रका साथमा महारथी अभिमन्यु, नकुल, सहदेव र धृष्टद्युम्न भीमसेनको पृष्ठभाग रक्षा गर्दै त्यो हात्ती सेनामाथि चाहिँ बार बार यसरी दौडै दौडिकन बाणको वर्षा गर्न लागे। जसरी पर्वतमा चाहिँ प्रलयकालीन वर्षाले चाहिँ त्यो वर्षाले प्रहार गर्छ, त्यसै गरी चाहिँ बाणको वर्षा गर्न लागे। यस प्रकार यसरी त्यो कौरव सेनाको चाहिँ त्यो 10,000 हात्तीको सेना यसरी चाहिँ संहार हुन लाग्यो। यसै भीमसेनले चाहिँ त्यो गदाले प्रहार गरेर पुरै पुरै संहार गरेका छन्। त्यहाँमाथि चाहिँ एक साथ अरू 5-7 महारथीहरू चाहिँ पछि पछि आक्रमण गर्दै गएका छन्। भीमसेनको त सारा शरीर चाहिँ त्यो रक्त हात्तीको रगतले चाहिँ न्याय समान भएको थियो। हातमा गदा लिएर दण्डपाणी यमराज समान त्यो युद्धभूमिमा गदाबाट चाहिँ रगत बगेको छ। यसरी गदा चाहिँ माथि यसरी हातमा उठाएका छन्, त्यो गदाबाट बगेको रगत चाहिँ उनको यो कोइनाबाट चाहिँ भुइँमा झर्दैछ रगतको धारा पुरै। त्यो सारा हात्तीको रगतले चाहिँ न्याय समान भएको छ। शरीरको कुनै अङ्ग यस्तो थिएन भीमसेनको जो रगतले लोतपोत नभएको होस्। रगतमा पुरै हात्तीको रगतले चाहिँ भिजेको त्यो रौद्र रूपधारी भीमसेन यमराज समान देखिन लागे। जसरी आँधीले चाहिँ आँधी बेरी आउँदाखेरि बादललाई छिन्न भिन्न गराउँछ, त्यसै प्रकार भीमसेनले त्यो भयंकर युद्धमा हात्ती सेना नष्ट गरेर 6000 7000 हात्ती सहित चाहिँ तिनमा सवार 5-5 प्रत्येक हात्तीमा 5-5 योद्धाहरू सवार थिए। सारा योद्धाहरूलाई चाहिँ यस प्रकार मारिदिए। 30,000 35,000 व्यक्तिहरू चाहिँ कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैको शरीर कुन हो टाउको कुन हो नचिनिने अवस्था छ। यस्तो प्रकारले चाहिँ हात्तीहरूको सेना नष्ट गरेर त्यो श्मशान भूमिमा त्रिशूलधारी भगवान शंकर खडा हुनुभए जसरी पुरै मरेको हात्ती र हात्ती सवार सेना मरेको लासै लासको बीचमा चाहिँ गदा यसरी माथि उठाएर भीमसेन चाहिँ खडा भए। यस प्रकार त्यो युद्धस्थलमा प्रचण्ड पराक्रमी भीमसेन चाहिँ यसरी हात्ती सवार सेना पुरै तहस नहस गरेको देखे पछाडि भीष्म चाहिँ आक्रमण गर्न भनेर आउनुभयो। भीमसेनलाई रोक्ने कसैको आँटै भएन। त्यो त्यहाँबाट हात्ती सेना त्यसरी तहस नहस भए पछाडि त त्यो रथ सहित चाहिँ दुर्योधन कता भाग्यो, अरू महारथीहरू कता भागे, कोही रोक्नै सकेनन्। यस्तो स्थिति देखे पछाडि हात्ती सेनाको यस्तो स्थिति देखे पछाडि अन्य पैदल घोडसवार आदि सेना त्यो भीमसेनलाई देखेर नै भयभीत हुन लागे। भीमसेनको स्थिति यस्तो थियो, मानव श्मशान भूमिमा त्रिशूल धारण गरेर प्रलयकालीन नृत्यका लागि भगवान शंकर तयार हुनुभए जस्तो त्यस्तो स्वरूप देखे सारा सेना चाहिँ भागाभाग गर्न लागे। त्यो सेनाहरू भागेको देखिसके पछाडि अब रोक्न कसले सक्ने? भीष्म चाहिँ बडो पराक्रमका साथ भीमसेनलाई रोक्न भनेर आउनुभयो। भीमसेन र यस प्रकार बडो वेगले चाहिँ भीमसेनका साथ भीष्मको युद्ध हुन लाग्यो। भीमसेनले चाहिँ यस प्रकार त्यो एकदम क्रोधमा भरिएको बेलामा सारा सैन्य समूहलाई चाहिँ गदाद्वारा प्रहार गर्दै रोकेर भयंकर एवं दारुण भय पैदा गराएर चाहिँ भीमसेनले सारा ती दुर्योधनका भाइ आदिलाई चाहिँ त्यहाँबाट भाग्न बाध्य बनाए। भीमसेनको रक्षाका लागि भनेर भीमसेनका दुई भाइ नकुल र सहदेव, साथमा चाहिँ द्रौपदीका पाँच भाइ पुत्र धृष्टद्युम्न अनि अभिमन्यु, शिखण्डी, यी सबै चाहिँ यस प्रकार पछाडि यसरी लागेका छन्। त्यो भीमसेनलाई चाहिँ त्यतिखेर लड्न सक्ने, जित्न सक्ने अथवा तिनलाई पछाडि हटाउन सक्ने कसैको चाहिँ स्थिति नै छैन। भीमसेन यस प्रकार चाहिँ सेना पुरै लखेट्न लागे। अनि त्यही समयमा भूरिश्रवा विशाल सेना लिएर चाहिँ भीमसेनलाई रोक्न भनेर र भीष्मलाई सहयोग गर्न भनेर आउँदै थिए। सात्याकीले बाटैमा चाहिँ भूरिश्रवालाई यस प्रकार रोकिदिए। अनि भीष्मले जब बडो क्रुद्ध भएर यस प्रकार चाहिँ भीमसेन माथि आक्रमण गर्न लाग्नुभयो, तब घटोत्कचले देखे। घटोत्कचले यस्तो स्थिति देखिसके पछाडि घटोत्कच पनि के गरे त भन्दाखेरि पुरै आफ्ना पिताको रक्षाका लागि भनेर बडो वेगले चाहिँ सारा पैदल सेनालाई उठाउँदै, उनी त खाने हो नि त फेरि घटोत्कच त समात्दै तिनलाई खाँदै, समात्दै तिनलाई चिर्दै दुईतिर फाल्दै, त्यो घटोत्कचले को लडाइँ भन्दा पनि उनले त्यो क्रूर कर्म जुन गर्थे नि युद्धमा, त्यो देखेर त्यो कौरव सेनाको चाहिँ पुरै त्यो युद्धप्रतिको उत्साह नै मरेर जान्थ्यो। अब लड्दै गरेका घोडा सहितका चाहिँ मान्छेलाई उठाएर खाइदिने, टाउको निमाठेर चाहिँ फालिदिने, चिरेर दुई चिरा पारेर फालिदिने, यस्तो देखे पछाडि आत्तिएर भाग्थ्यो, त्यो युद्धको उत्साह नै मरेर जान्थ्यो। यस प्रकार घटोत्कच पनि बडो पराक्रम गर्दै घटोत्कच चाहिँ आफ्ना पितालाई चाहिँ रक्षा गर्न भनेर दौडिएर आए। यस प्रकार अब महाधनुर्धर पाण्डुपुत्र भीम चाहिँ सुवर्णमय प्वाखले युक्त भएका 25 बाणद्वारा राजा शल्यलाई चाहिँ प्रहार गरेर तत्पश्चात त्यो शल्यलाई चाहिँ पुरै मूर्छित बनाइदिए। त्यो देखे पछाडि शल्य के भयो त भन्दाखेरि त्यो बाणबाट एकदम मूर्छित भएर चाहिँ रणभूमिबाट भाग्न लागे। यस प्रकार चाहिँ अब 14 भाइ छोराहरू, धृतराष्ट्रका 14 भाइ छोराहरू चाहिँ यस प्रकार भीमसेनमाथि आक्रमण गर्न भनेर गए। अब त्यो शल्य भागे, भीष्म लड्दैछन् तर भीष्मलाई रोक्न चाहिँ यस प्रकार यता चाहिँ द्रौपदीका पाँच भाइ पुत्र अभिमन्युका साथ धृष्टद्युम्न आदि आएका छन्। भूरिश्रवा चाहिँ सहयोग गर्न भनेर गएका सात्यकीले रोकिहाले। अब शल्य पुगेका थिए भीष्मलाई सहयोग गर्न भनेर। भीमसेनले चाहिँ 25वटा बाण एकैचोटि प्रहार गरेर चाहिँ शरीरका अङ्ग अङ्ग विदीर्ण गरिदिए। त्यतिखेरका योद्धाहरूको शरीर बडो बलिष्ठ हुन्थ्यो, जसका शरीरमा 20-50 वटा बाणले खोप्दाखेरि चाहिँ मर्दैनन् नि, त्यस्तालाई बल्ल महारथी भन्थे। भनेका जसका शरीरमा त्यस्तै यस्तै बाण लाग्यो भने त छोरा मात्र भइमा झर्थे, त्यस्ता महारथीहरू हुन्थे। त्यो शरीर चाहिँ वज्र समान कठोर हुन्थ्यो। अब सोचौँ न, धृतराष्ट्र त्यो त खासै युद्ध आदि गर्दैन थियो, उसको शरीर कति बलियो थियो भने फलामको चाहिँ भीमसेनको प्रतिमा बनाएको थियो, यसरी थिचेर धुलो बनाइदिए, त्यस्ता बलिया हुन्थ्यो नि त। अनि यस प्रकार शल्य चाहिँ 25 बाणले अङ्ग प्रत्यङ्ग छेडे पछाडि भागे। अब त्यहाँ त भीमसेनलाई चाहिँ रोक्न सक्ने, भीमसेनसँग लड्न सक्ने कोही पनि भएनन्। तब आफ्ना 14 भाइहरूलाई चाहिँ पठाइदियो विशाल सेनाका साथमा। तब धृतराष्ट्रका 14 छोराहरू सेनापति सुसेन, जलसन्ध, सुलोचन, उग्र, भीमरथ, भीम, वीरबाहु, अलोलुप, दुर्मुख, दुष्प्रदर्श, विवित्सु, विकट रसम, यी चाहिँ क्रोधमा आँखा राता राता पार्दै आफ्ना ज्येष्ठ दाजुको चाहिँ आदेश मानेर गए भीमलाई चाहिँ मार्न भनेर एक साथ गदा, धनुष, भाला, तरवार सबै लिएर यसरी गए कि भीमलाई मार्नलाई भनेर, भीमसेनलाई मार्न। अब महाबाहु भीमसेन के भयो त भन्दाखेरि जब ती 14 जना चाहिँ धृतराष्ट्रका छोराहरू आफूलाई आक्रमण गर्न भनेर आएका छन्, भीष्मतर्फ भीष्मसँग लड्न भनेर अभिमन्युलाई छोडिदिए, धृष्टद्युम्नलाई छोडिदिए र आफू फर्के। यी आज बल्ल चाहिँ पालो आयो यिनको, मेरो प्रतिज्ञा पुरा गर्नु छ, 100 भाइ छोरालाई मारेर दुशासनको चाहिँ छाती फोडेर रगत पिएर अनि त्यस पछाडि दुर्योधनको तिघ्रा भाँच्छु भन्ने त उनको प्रतिज्ञा छ। त्यो प्रतिज्ञा पुरा गर्ने समय आयो। यति विचार गरेर अब लागे 14 भाइसँग लड्नका लागि। तब भीमले सबैभन्दा पहिले छुरप्र नाम गरेको बाणले सेनापतिको शिर काटिदिए, सेनापति नाम गरेको छोराको, त्यो धृतराष्ट्रको छोराको। तत्पश्चात जलसनलाई चाहिँ 3 बाणद्वारा छाती विदीर्ण गरेर यमलोक पुर्याइदिए भने सुसेनलाई चाहिँ बडो वेगले भाला प्रहार गरेर यस प्रकार वध गरे। तत्पश्चात सारथी सहित वीरबाहुलाई चाहिँ सारथी सहित चाहिँ 70 बाण एकैपटक प्रहार गरेर सारथी, घोडा, ध्वजा सबै काटिदिएर सँगसँगै चाहिँ यस प्रकार वीरबाहुलाई मारिदिए। 4 भाइ छोराहरू मरे एकैछिनमा। तत्पश्चात भीम र भीमरथ दुवै चाहिँ युद्धमा बडो उन्मत्त भएर लड्ने खालका थिए। यी दुई चाहिँ बडो बलशाली थिए। ती दुवै बलशालीलाई चाहिँ के गरे त भन्दाखेरि बडो वेगले चाहिँ एकसाथ यसरी अनेक बाणहरू प्रहार गरेर तिनको वध गरिदिए। तत्पश्चात रण सङ्ग्राममा भीमसेनले चाहिँ सम्पूर्ण सेनाहरूले देख्दा देख्दै छुरप्र नाम गरेको चाहिँ तीखो तीर प्रहार गरेर यस प्रकार सुलोचनलाई पनि यमलोकको अतिथि बनाइदिए। सुलोचन पनि यस प्रकार मरिसके पछाडि 7 भाइ त्यहाँ मरे पछाडि बाँकी रहेका 7 भाइ त रथ त्यहीँ छोडेर कवच सवच खोलेर यस प्रकार चाहिँ त्यो धनुष बाण छोडेर भयले पीडित भएर कहाँ कहाँ भागे भन्ने साधी भएन। 14 भाइ यस प्रकार चाहिँ ती दुर्योधनका 14 जना भाइहरूमध्ये 7 जना मरे, 7 भाइ चाहिँ त्यहाँबाट तितर बितर भएर भागेको देखे पछाडि सारा सेनाहरू चाहिँ के भयो त भन्दाखेरि अब कहाँ जाने, कता भाग्ने, के गर्ने, त्यहाँ त यी स्थिति नै भएन। ती सारा सेनाहरू पनि यस प्रकार तितर बितर भएर भाग्न लागे। सबै चाहिँ कसरी आफ्नो प्राण बचाउने भन्ने मात्र ध्यान हुन लाग्यो सबैलाई। यस्तो भयङ्कर युद्ध गरे एक्लैले चाहिँ त्यो हजारौंको संख्यामा हात्ती, त्यसै गरी 7 भाइ चाहिँ यी द्रोणा के अरे यी दुर्योधनका 7 भाइहरूलाई यस प्रकार वध गरी दिइसके पछाडि त अब ती सबै भयले चाहिँ यसरी भाग्न लागे। अब फेरि शान्तनु नन्दन भीष्म चाहिँ जब यी 7 भाइहरू चाहिँ सातै दिशातर्फ भागे पछाडि लखेटी लखेटिकन चाहिँ भीमसेन अगाडि बढेको देखे पछाडि भीष्म चाहिँ के भयो त भन्दाखेरि भीष्म आफ्ना महारथीहरूसँग भन्नुहुन्छ, यो भयङ्कर धनुर्धर भीमसेन युद्धमा क्रोध भएर चाहिँ यसरी आएका छन् कि धृतराष्ट्रका पुत्रहरूलाई चाहिँ धमाधम त्यो एक घडीभित्र भनेको 24 मिनटमा 7 भाइलाई मारिदिए। अनि फेरि यस्ता थिए, यी सातै चाहिँ एकदम महारथी समान थिए, अतिरथी समान थिए। यस्ता 7 भाइलाई चाहिँ एकै क्षणमा 24 मिनट, एक घडी भनेको 24 मिनट त हो, 24 मिनटभित्र मारिदिइसके।
यस प्रकार अब सबै मिलेर छिटोभन्दा छिटो यिनलाई काबुमा गर्नु पर्यो भनेर भीष्म भन्नुहुन्छ, म एक्लैले यिनलाई काबु गर्न सकिनँ, किनभने यिनका साथमा चाहिँ भर्खर 16 वर्षको आयु भएको त्यो अर्जुन पुत्र अनि धृष्टद्युम्न यस्ता महारथीहरू साथमा छन्, काबु गर्न सकिएन भनेर आफ्ना महारथीहरूलाई भेला गरेर सब महारथीहरू साथमा लगाएर चाहिँ दुर्योधनका सारा सैनिकलाई पनि साथमा लगाएर महाबली भीमसेनलाई रोक्न भनेर यस प्रकार सबै दौडिए। सबैले एक साथ यसरी चाहिँ राजा भगदत्त आदि सहित चाहिँ गजमा आरूढ भएर भीमसेन खडा भएको स्थानमा आए। सबैले बाण यसरी प्रहार गरे। बाण त्यो को जालले चाहिँ पुरै भीमसेन छोपिए, मानौ सूर्यलाई बादलले ढाकिदिएको होस्। यस्तो चाहिँ देखे पछाडि अभिमन्यु आदि महारथीहरू भीमसेनको यस्तो स्थिति देखिसके पछाडि सहन गर्न सकेनन्। तुरुन्तै चाहिँ आफ्नो बाहुबलको आश्रय लिएर भगदत्तमाथि सबैतिर बाणको वर्षा गर्दै भगदत्तका साथ आएको विशाल महारथीहरूको सेनालाई चाहिँ त्यही रोकिदिए। तत्पश्चात राजा भगदत्त पनि बडो कुपित भएर चाहिँ अनेक प्रकारका बाणहरू भीमसेनका छातीमा प्रहार गर्न लागे। भीमसेनको छातीमा गएर लागेर एउटा गहिरो चोट प्राप्त भयो। भीमसेन मूर्छाले व्याप्त भएर चाहिँ के भयो त भन्दाखेरि ध्वजाको डन्डा समात्न पुगे। यसरी त्यो ध्वजा बाँधिएको डन्डा च्याप्प समातेर मूर्छित भएर केही क्षण त्यहीँ उभिए, निश्चेष्ट समान भएर। यस्तो भीमसेन मूर्छित भएको देखे पछाडि प्रतापी भगदत्त बडो जोडले चाहिँ सिंहनाद गर्न लागे। तत्पश्चात भीमको त्यस्तो स्थिति देखे पछाडि भयंकर राक्षस घटोत्कच अत्यन्त कुपित भए आफ्ना पिताको त्यस्तो स्थिति देखेर। तत्पश्चात कायरहरूलाई चाहिँ भयभीत गराउने खालको अत्यन्त दारुण माया प्रकट गरेर पुरा आधा निमेषमा नै भयंकर रूप धारण गरेर चाहिँ घटोत्कचले आफ्नो मायाद्वारा निर्मित कैलाश पर्वत समान श्वेत वर्ण भएको ऐरावत हात्तीमाथि बसेर वज्रधारी इन्द्र समान त्यहाँ चाहिँ साथमा अञ्जन, वामन अनि महापद्मा आदि तीन दिग्गजहरूलाई पनि हात्तीमा चढाएर अनेक राक्षस सेनाका साथमा भगदत्तलाई आक्रमण गर्न भनेर गए। यस प्रकार सारा शत्रुलाई सन्तप्त गराउँदै घटोत्कचले आफ्नो विराट त्यो हात्तीलाई चाहिँ के छ त भन्दा गजारूढ राजा भगदत्ततर्फ अगाडि बढाए, हात्ती सहित मार्न भनेर अगाडि बढे। तब महाबली राक्षसहरू चाहिँ सब ती घटोत्कचबाट प्रेरित भएर चाहिँ ती दिग्गज अनेक हात्तीहरू लिएर हात्ती सवार सेनामाथि आक्रमण गर्न भनेर गए। यी जुन मायामय हात्ती प्रकट गरेका छन् घटोत्कचले, सबका चार चार दाँत भएका ती आफ्ना दाँतद्वारा चाहिँ अन्य हात्तीहरूलाई चाहिँ घोच्न लागे, खोप्न लागे, टोक्न लागे। यस प्रकार भगदत्तका हात्तीहरूलाई चाहिँ अनेक प्रकारले पीडा दिन लागे। जोर जोरले अब भगदत्तका हात्तीहरू चाहिँ चित्कार गर्न लागे, भयंकर आवाजका साथ अत्यन्त घोर शब्द निकाल्दै जब चाहिँ यस प्रकार भगदत्तका हात्ती सेनाहरू भगदत्त चढेका हात्ती सहित भाग्न लागे, तब भीष्म चाहिँ द्रोणाचार्यलाई र दुर्योधनलाई भन्नुहुन्छ, महाधनुर्धर भगदत्त चाहिँ युद्धमा दुरात्मा घटोत्कचका साथ लडेर लड्न लागेका बडो सङ्कटमा परे जस्तो छ। त्यो राक्षस बडो विशालकाय छ। अब त्यो जति चाहिँ अब सूर्य अस्ताउँदै जान्छ, सूर्य चाहिँ जति ढल्दै जान्छन् त्यति झन् चाहिँ वीर हुँदै जान्छ। समरमा चाहिँ काल एवं मृत्यु समान त्यो घटोत्कचसँग अब ती कसले लड्न जान सक्ने। अनि त्यो घटोत्कचले चाहिँ जब यस प्रकार लड्न भिड्न भनेर लागे पछाडि पाण्डवहरू महान सिंहनाद गर्दै चाहिँ यस प्रकार फेरि आक्रमण गर्न लागे। भगदत्त चाहिँ जब डराएर अब आफ्ना हात्तीहरूलाई चाहिँ पछाडि गर्न लागे। यसकारण हामी सबैले चाहिँ राजा भगदत्तको रक्षा गर्नुपर्छ जस्तो यति भनेर सारा सेनालाई चाहिँ यस प्रकार राजा भगदत्तको रक्षाका लागि भनेर अगाडि बढे। महारथी द्रोणाचार्य एवं भीष्मलाई अगाडि गरेर भगदत्तको रक्षाका लागि भनेर बडो वेगले चाहिँ दुर्योधन आदि सारा त्यहाँ दौडिएर गए। त्यहाँ भगदत्तको रक्षाका लागि दौडेर गएको देखे पछाडि युधिष्ठिरले परबाट देख्नुभयो अनेक ध्वजाहरू चाहिँ भगदत्त भएतर्फ, घटोत्कच र भीमसेन भएतर्फ आउँदैछन्। तब के भयो त भन्दाखेरि पाण्डव तथा पाञ्चाललाई चाहिँ युधिष्ठिरले ल हिँड तिमीहरू सबै भनेर आफ्नै नेतृत्वमा आफै अगाडि लागेर सारा चाहिँ पाण्डव तथा पाञ्चालहरूलाई चाहिँ लगाउनु भयो। ती भीष्म, द्रोण एवं दुर्योधनलाई रोक्नका लागि भनेर। अब एकतर्फ चाहिँ स्वयं युधिष्ठिरको नेतृत्वमा विशाल सेना रोक्न भनेर आउँदैछ, अर्कोतर्फ चाहिँ त्यो सेना घटोत्कच, भीमसेन, धृष्टद्युम्न, अभिमन्यु खडा भएका छन्। यो स्थिति देखे पछाडि अब के गर्ने कसो गर्ने, त्यहाँ घटोत्कच फेरि बडो वेगले सिंहनाद गर्दै चाहिँ तर्साउने थर्काउने ज्यादा गर्थ्यो घटोत्कचले। सबलाई तर्साउने उद्देश्यले चाहिँ हात्तीहरू समातेर घुमाई घुमाइकन भुइँमा पछार्न लाग्यो। यस प्रकार त्यो हात्तीद्वारा चाहिँ पचासौं जना सैनिकहरूलाई एकैसाथ च्यापिदिन लाग्यो, किचिदिन लाग्यो। यस्तो स्थिति घटोत्कचको देखे पछाडि शान्तनु नन्दन भीष्म चाहिँ द्रोणाचार्यलाई के भन्नुहुन्छ भन्दा, एकतिर यो दुरात्मा घटोत्कच, योसँग युद्ध गर्न मलाई फिटिक्कै मन छैन, किनभने त्यो धर्मको मर्यादा केही पनि पालन गर्दैन। अब कतै युद्ध गर्न आएका सैनिकहरूलाई समातेर खाने हो, यसकारण धर्मको मर्यादा एक त केही पनि पालन गर्दैनन्, त्यहाँमाथि यस्ता प्रबल सहायकहरू छन्, भीमसेन त्यही छन्, त्यो अभिमन्यु त्यही छन्, अनि साथमा पछाडिबाट हामीलाई रोक्न भनेर विशाल सेना स्वयं चाहिँ युधिष्ठिरले आफै नेतृत्व गरेर लिएर आउँदैछन्। यसकारण साक्षात वज्रधारी इन्द्रले पनि यो युद्धमा अहिले यिनलाई पराजित गर्न सक्दैनन्। यसै पनि के छ त भन्दा पाण्डव र पाञ्चालद्वारा दिनभरमा छेद विच्छेद भएका छन् हाम्रा सेना, युद्धको उत्साह पनि छैन हाम्रा सैनिकहरूका बीचमा। यसकारण के छ त भन्दा